सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मिथिला परिक्रमाबाट। 15 दिने मिथिला मध्यमा परिक्रमा आज करुणा पुगेका छन्। 12औं परावस्थल धनुषाको औरहीमा हिजो विश्राम गरेका परिक्रमा यात्री आज बिहानै भारत बिहारको करुणाको लागि प्रस्थान गरेका थिए। 13औं परावस्थल रहेको यहाँ करुणा नामको नदी छ। आज करुणामा रात्रि विश्राम गर्ने परिक्रमा यात्री भोलि बिहान भारतकै बिसौल प्रस्थान गर्नेछ। धनुषाको मिथिला बिहारी नगरपालिकाको कचौरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी, कीर्तन र डोला सहित पदयात्रीहरू जनकपुर धामको हनुमान नगर पुगेका छन्। त्यहाँबाट मिथिला मध्यमा परिक्रमाको औपचारिक सुरुवात भएको थियो। परिक्रमा नेपालको धार्मिक, ऐतिहासिक धार्मिक स्थलहरूको 107 र भारतको 26 किलोमिटर गरी जम्मा 133 किलोमिटर भूभागको यात्रा गर्नेछ। मध्यमा परिक्रमाको अन्तिम दिन फागु पूर्णिमाका दिन अन्तर्गृह परिक्रमा अर्थात् जनकपुर धामनगरको 5 किलोमिटर दूरीको परिक्रमा गरी सम्पन्न हुनेछ। अन्तर्गृह परिक्रमालाई पञ्चकोशी परिक्रमा समेत भन्ने गरिन्छ। मध्यमा परिक्रमामा सहभागी हुन नसकेका श्रद्धालुहरू अन्तर्गृह परिक्रमा गर्नेछन्। परिक्रमा समापन पश्चात मिथिलाञ्चल क्षेत्रमा भोलिपल्ट होली खेल्ने परम्परा रहिआएको छ। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लाल बाबु राउतले अहिलेसम्म गाडी, मोबाइल, ल्यापटप लगायतका सामग्री फिर्ता गरेका छैनन्। पदबाट मुक्त भएको 2 महिना हुन लाग्दा समेत उनले जिन्सी सामान फिर्ता गरेका छैनन्। मुख्यमन्त्रीको रूपमा सुविधा स्वरूप लिएका जियोन कम्पनीको एक थान मोबाइल, एप्पलको मोबाइल एक थान, एप्पलकै म्याकबुक एयर एक थान, डेलको ल्यापटप एक थान र प्रदेश 02001 झ 193 नम्बरको स्कर्पियो गाडी फिर्ता नगरेको सरकारी स्रोतले जनाएको छ। त्यस्तै उनका स्वकीय सचिव दीपक यादवले एक थान मोबाइल फिर्ता नगरेको ती कर्मचारीले जनाए। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 1 रमैया स्थित राजदेवी मन्दिरको ताला तोडी चोरी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 5 जनालाई जिल्ला प्रहरी कार्यालय धनुषाले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैया स्थित राजदेवी मन्दिरबाट मूर्तिसहित लाखौंको चोरी गरेको आरोपमा 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतम जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा क्षीरेश्वरनाथ नगरपालिका 5 का रजाक मोहम्मद, विदेह नगरपालिका 4 सुन्दरपुरका मोहम्मद हबगुल्ला शाह, कमला नगरपालिका 7 हतमुण्डाका रमेश कुमार महतो, विदेह नगरपालिका 4 का नरसुद्दिन शाह र विदेह नगरपालिका वडा नम्बर 4 का शरीफ मुसलमान रहेका छन्। गत साता राजदेवी मन्दिरबाट भगवानको मूर्ति, सुनको मुकुट र अन्य गरगहना चोरी गरी करिब 6 लाख बराबरको सामान चोरी भएको थियो। मन्दिरबाट चोरी भएका सामानहरूमध्ये चाँदीको मूर्तिको टुक्रा, मुकुटको टुक्रा चोरीमा संलग्न भएकाहरूको घरबाट बरामद गरिएको प्रहरी नायब उपरीक्षक गौतमले बताउनुभयो।
पक्राउ गरेका छौँ। जिल्ला धनुषा क्षीरेश्वर नगरपालिका वार्ड नम्बर 5 बस्ने, महेन्द्रनगर बस्ने वर्ष 37 को रजाक मोहम्मद, त्यसै गरी धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 सुन्दरपुर बस्ने वर्ष 21 को मोहम्मद हबगुल्ला शाह, कमला नगरपालिका वार्ड नम्बर 7 हतमुण्डा बस्ने वर्ष 22 को रमेश कुमार महतो, विदेह नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 22 को नसरुद्दिन शाह, धनुषा विदेह नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 30 को शरीफ मुसलमान।
यसका साथै शरीफको घरबाट घटनामा प्रयोग भएको कटुवा पेस्तोल एक थान, गोली एक थान, चरेस थाल 7 थान, ह्यामर एक थान, पासपोर्ट एक थान, पित्तलको लोटा, गिलास, दियो लगायतका सामग्री बरामद गरिएको उहाँले जानकारी दिनुभयो। होलीलाई लक्षित गरेर धनुषा जिल्लामा 560 जना प्रहरी परिचालन गरिने भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट 487 र प्रदेश प्रहरी कार्यालयबाट 73 जना गरी कुल 560 जना प्रहरी परिचालन गरिने भएको छ। धनुषाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काले विशेष सुरक्षा योजना बनाएर सो संख्यामा प्रहरी परिचालन गरिने जानकारी दिएका हुन्। उनले होली पर्वलाई व्यवस्थित, मर्यादित र कुनै अप्रिय घटना हुन नदिन उक्त संख्यामा प्रहरी परिचालन गर्न लागेको बताए। होलीमा जिल्लाको शान्ति सुरक्षामा कुनै कमी आउन नदिन प्रहरी कर्मचारीलाई उच्च सतर्कतामा राखिएको उनले जानकारी दिए। उच्छृङ्खल गतिविधि गर्ने, इच्छा विपरीत लोला हान्ने, रङ दल्ने माथि निगरानी गर्न mobile van, control room, room vehicle, quick response team लगायतको टिम पनि परिचालन हुने उनको भनाइरहेको छ। एसपी खड्काले पारिवारिक हिसाबमा होली पर्व मनाउन सबैमा अनुरोध समेत गरेका छन्। होलीको नाममा होहल्ला गर्ने, जबरजस्ती रङ दल्ने, लोला हाल्ने जस्ता क्रियाकलाप गरी नियन्त्रणमा लिएर कारबाही गरिने उनले बताए। त्यसरी जबरजस्ती रङ दल्नेलाई अभद्र व्यवहारमा मुद्दा चलाइने उनको भनाइ छ। ट्राफिक प्रहरीले मापसेर चेक गर्ने, ट्राफिक नियम विपरीत सवारी चलाएको, हेलमेट नलगाई सवारी चलाएको जस्ता क्रियाकलाप नियन्त्रण गर्ने उनले बताए। यसैबीच मिथिला माध्यमिकी परिक्रमालाई मध्यनजर गर्दै धनुषा सुरक्षा समितिले जनकपुर धाम नगर क्षेत्रमा होलीका दिन मासु मदिरा बिक्री वितरणमा पूर्ण रूपले निषेध गरेको छ। जनकपुर धाममा बुधबार होली मनाइनेछ। जनकपुर धाममा 15 दिनसम्म चल्ने मिथिला माध्यमिकी परिक्रमा सकिएको भोलिपल्ट मात्र होली मनाउने परम्परा रहिआएको छ। त्यही परम्परा अनुसार एक दिन ढिलो गरी यहाँ होली मनाइने भएको छ। परिक्रमाको अन्तिम दिन जनकपुर धाममा अन्तर्गृह परिक्रमा गरेपछि होली सुरु हुने परिक्रमा छ परम्परा रहिआएको छ र सोमबार मध्यरातबाट अन्तर्गृह परिक्रमा सुरु भई मंगलबार समाप्त हुन्छ। त्यसैले परिक्रमा सकिएको भोलिपल्ट अर्थात् बुधबार मात्र जनकपुर धाममा होली मनाइने भइएको छ। धनुषा प्रहरीले भारतबाट भन्सार छली गरेर ल्याएको 4 लाख भन्दा बढीको सामान नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट गस्तीमा खटेको प्रहरी टोलीले जिल्लाका विभिन्न स्थानहरूमा भारतबाट भन्सार छली चोरी पैठारी गरी ल्याएका विभिन्न किसिमका किराना सामग्रीहरू, लत्ता कपडाहरू र मोटरसाइकल नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बरामद गरिएको सामानहरूको 4,21,120 मूल्याङ्कन गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय जनकपुरमा पठाइएको प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। पर्सामा मोटरसाइकल दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। शुक्रबार राति जिल्लाको पखरिया नगरपालिकामा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा पर्सा जगन्नाथपुर गाउँपालिका 5 मसिहानीका 45 वर्षीय चोकट मुखिया बिन रहेका छन्। यस्तै घाइते पोखरिया 3 फुलरियाका 39 वर्षीय विश्वजित राउत गिरी हुन्। राति 9:30 बजेका समयमा वीरगञ्ज महानगरपालिकाबाट पोखरियातर्फ जाँदै गरेको ना 42 प 1759 नम्बरको मोटरसाइकल पोखरिया नगरपालिकामा अनियन्त्रित भई दुर्घटना भएको थियो। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटेको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारका लागि पोखरिया अस्पतालमा लगेको उपचारको क्रममा विनको राति 10 बजे मृत्यु भएको हो। गिरीको दाहिने हात भाँचिएकाले उनलाई थप उपचारका लागि नारायणी अस्पताल वीरगञ्जमा भर्ना गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भइरहेको टिप्पणी गर्नुभएको छ। शनिबार भक्तपुरमा भएको आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा अध्यक्ष ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु मुलुकका लागि दुर्भाग्य भएको बताउनुभयो। उहाँले दुर्भाग्यको कुरा देशका लागि के हो भने एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुने बताउनुभयो। ओलीले सामाजिक परिवर्तन र रूपान्तरका विरोधी शक्तिहरू आआफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल भएको बताउनुभयो।
तपाईँ चाहे मानवाधिकार सम्बन्धी नीति भन्नुहोस्, चाहे वातावरण सम्बन्धी नीति भन्नुहोस्, चाहे जुनसुकै नीति भन्नुहोस्, राजनीति, राजनीतिक प्रणाली, राजनीतिक सत्ता, शासकहरूको चेतना, मनोवृत्ति, उनीहरूका स्वार्थ अथवा उनीहरूको मनोदशा, मनोवृत्ति समेत त्यसमा प्रतिबिम्बित भएको छ। तसर्थ राजनीति, राजनीतिक जागरण, राजनीतिक परिवर्तन राजनीतिक रूपान्तरण, यसको विकास नगरिकन हामीले बौद्धिक क्षेत्र किन पछाडि परेको छ भन्दा राजनीति नै पछाडि परेपछि अरू क्षेत्र पछाडि पर्ने भयो। ले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ। यथार्थ जमाना त त्यही हो नि। किनभने नदिन, जनताको चेतनालाई रोक्न सफल छन् अहिले पनि। तसर्थ बौद्धिक जगतको काम के हो भन्दा यो जनतालाई सचेत हुन नदिने प्रयास जुन छ, जनतालाई भ्रममा पार्ने, अल्मल्याउने र दिग्भ्रमित गर्ने र पथभ्रष्ट बनाउने, सही बाटोबाट अगाडि बढ्न नदिने जुन शक्तिहरू छन् तिनको त्यो भ्रमजालबाट जनतालाई मुक्त गर्ने निष्कर्षहरू प्रसारण गर्नुहोस्। मुख्य कुरा इतिहास निर्माणका प्रेरक शक्ति हिजो पनि, आज पनि, भोलि पनि जनता हुन्। जनतालाई अल्मल्याउने, तर्साउने, धम्काउने, डराउने अथवा उनीहरूको चेतना वा मनोबल कुनै हिसाबले परिवर्तन रूपान्तरणतर्फ जान नदिने, चेतनाले जान नदिने, चेतना त्यसअनुसार अगाडि नबढेपछि सङ्गठन बढ्दैन, सङ्गठित हुन नदिने, सङ्गठित नभइकन सङ्गठित प्रयास अगाडि बढ्दैनन्, ती प्रयास हुन नदिने, तिनीहरूलाई अल्मल्याएर वर्ग ल्याएर राखिदिने।
ओलीले जनतालाई भ्रममा पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले जनतालाई अल्मल्याउने, दिग्भ्रमित पार्ने र पथभ्रष्ट बनाउने तत्त्वहरूबाट जनतालाई मुक्त गराउन बुद्धिजीवीहरूले बिगुल फुक्नुपर्ने जरुरी रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बताउनु भएको छ। शनिबार आयोजित एकीकृत समाजवादी निकट दलित मुक्ति संगठनको कार्यक्रममा सम्बोधन गर्दै उनले अरू पार्टी सरकारबाट हटेकाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। अध्यक्ष नेपालले आफूहरू देशभरका कम्युनिस्टलाई मिलाउनका लागि आफ्नै मान्यतामा दृढताका साथ उभिने तर्क गर्नुभयो। आफूहरू कुनै पार्टीमा गएर समाहित नहुने भन्दै उहाँले राजनीतिमा आफ्नो पार्टीको बेग्लै पहिचान र भूमिका रहेको तर्क गर्नुभयो। गत पुस 10 गते नयाँ सत्ता गठबन्धन बनाउँदाको सहमति तोडेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति निर्वाचनलाई केन्द्रमा राखेर कंग्रेस सहितको गठबन्धन बनाएका थिए। त्यसपछि नेकपा एमाले र राप्रपाले सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लिएका थिए।
विभिन्न ठाउँमा फेला पार्दै प्रस्तावहरू ल्याइरहेका छन्। यो प्रस्ताव ल्याउँदाखेरि तपाईँ हाम्रा मध्ये कसै कतिपयको दिमागमा मथिङ्गलहरू यत्तिकै पनि चक्राइरहेको हुन सक्दछ। कति राम्रो प्रस्ताव आएको थियो, मानिदिएको भए हुन्थ्यो कि क्या हो भन्ने पनि परेको हुन सक्दछ। होइन, आएको यस्तो प्रस्तावको भ्रममा नेताहरू भ्रमित भएर त्यसैमा चाहिँ चुर्लुम्म डुब्ने हुन् कि भन्ने चिन्ता पनि जागेको हुन सक्दछ। तर कुनै चिजको कुरा, कुनै चिजबाट पनि त्यत्तिकै हल्लाको भरमा अनि हामी प्रभावित भएर चल्ने काम गर्न हो। 62-63मा पनि परिवर्तन भएको हो। अहिले यस्तो सङ्कटको बेलामा झन् ज्यादा हाते मालो गर्नु जरुरी छ। यो राजनीति तरल अवस्थामा छ, त्यो यथास्थितिमा रहन सक्दैन, तय गर्नुपर्छ। हाम्रो त समर्थन यो सरकारसँग रहेको छ र हाम्रो साथ रहनेछ, तर हामी आफ्नो मान्यतामा दृढताका साथ उभिनेछौँ। देशभरिका कम्युनिस्टहरूलाई मिलाउनका लागि सामेल भएका छौँ र आठ दलीय गठबन्धनमा सामेल भइरहेको सन्दर्भमा अनि राष्ट्रपतिको चुनावको सन्दर्भमा धेरै चर्चा परिचर्चाहरू चले। हाम्रै पार्टीभित्रबाट पनि हाम्रै बारेमा पनि राष्ट्रपतिका कुराहरू पनि आए। फुकाउने काममा पनि हामीले भूमिका खेल्यौँ। कम्युनिस्ट पार्टी नेकपा त्यसलाई फेरि बिउताउँ, त्यसलाई बिउताउने हो भने कम्युनिस्ट पार्टीकै चिन्ता छ भने यस अर्थमा अहिले यो धेरै ठुलो बहस छलफलको क्रम चल्दै जानेछ। हाम्रो पार्टीमा पनि हामी गहन छलफल गरिरहेका छौँ र छलफलपछि हामी तदनुरूप नै नीतिहरू तर्जुमा गर्दै अगाडि बढ्नेछौँ।
समर्थन फिर्ता पछिको एक महिनाभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय, भरपर्दो, सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सम्बन्धमा नीतिगत, कानुनी तथा संरचनागत रूपमा आवश्यक सुधार गरी दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले दूरसञ्चार क्षेत्रभित्रका विकृति र विसङ्गतिहरूलाई हटाएर दूरसञ्चार क्षेत्रको नियमनलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको उपलब्धताबारे विस्तृत अध्ययन अनुसन्धान गरी विकट तथा दुर्गम क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले प्राधिकरणबाट ग्रामीण दूरसञ्चार विकासको परिचालन गरी सञ्चालित आयोजनाहरूको नतिजा, भौतिक प्रगति तथा दिगोपनका सम्बन्धमा समीक्षा गरी ठोस कार्ययोजना बनाई अघि बढ्न अब ढिलो गर्नु नहुने पनि उल्लेख गर्नुभयो।
रूपमा स्थापित भइसकेको छ। यसले जनजीविकाका सबै आयामहरूलाई प्रभावित गर्छ। सूचना प्रविधिको माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गरेर कुल गृहस्थी उत्पादनमा पनि महत्त्वपूर्ण योगदान गर्ने बेला आएको छ। विश्वव्यापी रूपमा दूरसञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यापक परिवर्तन आएको छ। यसले दूरसञ्चारका क्षेत्रमा चुनौती र सम्भावना पनि उत्तिकै बढाएको छ। दूरसञ्चार सेवालाई गुणस्तरीय, भरपर्दो तथा सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता हो। दूरसञ्चार सेवा शक्ति पुगेको छ। यसको गहिरो अध्ययन गरी विकट तथा दुर्गम क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। वस्तुनिष्ठ कार्ययोजना बनाउन आवश्यक छ।
मन्त्री शर्माले सूचना प्रविधि तथा दूरसञ्चार क्षेत्रका नवीनतम प्रविधिहरूको अध्ययन अनुसन्धान गरी नीतिगत र कानुनी प्रबन्ध गरेर त्यसको लाभ ग्राहक वर्गले लिने, त्यसको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरको गतिलाई अघि बढाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। अहिले धेरै क्षेत्रमा पुराना नीति कानुनी समस्याको रूपमा रहेकाले समयानुकूल अघि बढ्न दूरसञ्चार लगायत समग्र सूचना प्रविधिको क्षेत्रमा कानुन परिमार्जन तथा नीति निर्माण गर्ने कार्यलाई मन्त्रालयले प्राथमिकतामा राखेको मन्त्री शर्माको भनाइ छ। होली नजिकिँदै गर्दा काठमाडौँको माइती घरमा फागु उत्सव धुमधामसँग मनाइएको छ। होलीको आसपासमा वर्षेनी कार्यक्रम गर्दै आएको मिथिला संस्कृति समाज नेपालले शनिबार आयोजना गरेको एक कार्यक्रममा एक अर्कालाई विभिन्न प्रकारका रङ र अबिर दलेर फगुवा उत्सव मनाएको हो। विभिन्न स्थान र परिवेशबाट आएकाहरू बाजागाजा सहित रमाएर फगुवा उत्सव मनाउन पाउँदा निकै हर्षित देखिन्थे। यसपटक सोमबार पहाड र मंगलबार तराईमा होली मनाइँदैछ। होलीको पूर्व सन्ध्यामा होली पर्वको महत्व र महिमाबारे मिथिला संस्कृति भन्दा फरक समुदायलाई जानकारी गराउने उद्देश्यले फगुवा महोत्सव आयोजना गरिएको मिथिला संस्कृति समाजका अध्यक्ष वीरेन्द्र ठाकुरले बताउनुभयो। उहाँले मधेसमा फगुवाका रूपमा चिनिने होली पर्वका अवसरमा काठमाडौँमा बसोबास गर्ने तराईवासीलाई एक ठाउँमा जम्मा पारेर अन्य समुदायलाई पनि देखाउने लक्ष्यका साथ फगुवा उत्सव मनाइएको उल्लेख गर्नुभयो। होलीको सामाजिक, सांस्कृतिक र धार्मिक महत्व छ। सहरलाई मिथिला संस्कृतिको सन्देश दिन फगुवा पर्व मनाएको अध्यक्ष ठाकुरले बताउनुभयो। विभिन्न पेसा व्यवसायको सिलसिलामा काठमाडौँमा बसोबास गर्ने तराई मधेसका विभिन्न समुदायबीच होलीको माध्यमबाट आपसी सद्भाव र भाइचारा अभिवृद्धि गर्न महोत्सव गरिएको हो।
संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानले काठमाडौँको माइती घरमा भेला भई नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने, संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपस्थित गराई झापाबाट सुरु भएको प्रसाईको अभियानले देशका विभिन्न शहरमा प्रदर्शन गरिसकेको छ। महाअभियानले ब्याङ्कको ब्याजदर घटाउनु पर्ने, 20 लाखसम्म ऋण मिनाह गर्नुपर्ने लगायतका माग पनि राखेको छ। 5% ब्याजमा ऋण पाउनुपर्ने माग पनि प्रसाईको छ। कार्यक्रममा सम्बोधनका क्रममा प्रसाईले हालका नेताहरूले राजाको पालामा बनेको उद्योग धन्दा बेचेर खाएको र नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न खोज्दा एउटा अपराधी जस्तो आँपको रुखमा झुन्डिएर मर्नुपर्ने अवस्था पुर्याएको आरोप लगाउनुभयो।
खेल खेल्ने यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईहरुलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको। मैले धेरै ठाउँमा बम पड्काउने काम पनि गरेँ, हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले। त्यसमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर बानेश्वरमा जाँदैछु भन्दाखेरि आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले। यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर एक कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो। कुरा बुझ्नुभयो के? आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट। चाहिँ नि तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60वटा फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए र आज 21-22 खर्ब रुपियाँ ऋण भयो। केवल के भयो तपाईँलाई थाहा छ? गाउँमा टावर बन्दैछन्। टावर कहाँ हेर्न बनाएको अरे भन्दा दिल्ली हेर्न बनाएको अरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको पेरिफेरीमा देश चलेको छ। 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन्, तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्। 9 खर्ब।
प्रसाईले लघुवित्त र ब्याङ्कहरूलाई चेतावनी समेत दिँदै ती संस्थाहरू विरुद्ध आन्दोलन अघि बढाउँदै लैजाने चेतावनी दिनुभयो। उहाँले नेपाली नेताहरूले दुबईमा पैसा लगेर होटल, रिसोर्ट, भिल्लाहरू बनाएको दावी समेत गर्नुभयो।
आन्दोलन हुनेछ। तपाईँको के छ भन्दाखेरि सारा तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी।
अब आर्थिक समाचार। आयात प्रतिबन्ध र नगद मार्जिन घट्दा पनि वैदेशिक व्यापार नबढेको पाइएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पुस 2079 को तुलनामा माघमा आयात झन्डै घटेको छ। यस वर्ष मङ्सिर महिनामा 1 खर्ब 31 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। पुस महिनामा 1 खर्ब 29 अर्बको वस्तु आयात भएको थियो। माघ महिनामा भने 1 खर्ब 26 अर्ब रुपैयाँको वस्तु आयात भएको छ। सरकारले मङ्सिर मसान्तसम्म कायम आयात प्रतिबन्ध 1 पुसदेखि लागू हुने गरी हटाएको थियो। एलसी खोज्दा चाहिने नगद मार्जिनको प्रावधान 5 माघदेखि हटाइएको थियो। सरकारले आयात प्रतिबन्धका कारण राजस्व खुम्चिएको भन्दै प्रतिबन्ध हटाएको थियो। त्यसका बावजुद पनि व्यापारमा भने सुधार देखिएको छैन। माघमा यस वर्षको औसत आयात भन्दा पनि तल झरेर वस्तु आयात भएको छ। यसले आन्तरिक माग नै संकुचनमै रहेको संकेत गरेको छ। नेपालले प्रति महिना 1.25 खर्ब रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा नेपालले 8 खर्ब 25 अर्ब 73 करोड रुपैयाँ बराबर व्यापार घाटामा बेहोरेको छ। यसअनुसार नेपालले प्रति महिना 1 खर्ब 17 अर्ब 96 करोड रुपैयाँ बराबर व्यापार घाटा बेहोरेको पाइएको छ। नेपालले माघसम्म 9 खर्ब 19 अर्ब 16 करोड रुपैयाँ बराबरको वस्तु आयात गरेको छ। निर्यात भने मात्र 93 अर्ब 43 करोड रुपैयाँ बराबरको मात्र हुँदा व्यापार घाटा उच्च हुने पुगेको हो। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2078-79 मा माघसम्म 11 खर्ब 47 अर्ब 46 करोडको वस्तु आयात भएको थियो। आयात र निर्यात दुवै खुम्चिँदा कुल वैदेशिक व्यापारको आकार नै खुम्चिन पुगेको छ। माघसम्मको आयात निर्यातको तुलना गर्दा कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा कम बनेको छ भने आयातको हिस्सा बढेको छ। 7 महिनामा नेपालले झण्डै 2 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेको छ। तथ्याङ्क अनुसार यस अवधिमा 1 खर्ब 94 अर्ब 96 करोड रुपैयाँको पेट्रोलियम पदार्थ आयात भएको छ। यसअनुसार नेपालले कुल निर्यातले अब पेट्रोलियम पदार्थको आयात नै धान्न नसक्ने अवस्था आएको छ। यस अवधिमा 76 अर्ब 26 करोड रुपैयाँको आइरन तथा स्टिल आयात भएको छ। विद्युतीय उपकरण र पाट पूर्जाको आयात 58 अर्ब 23 करोड रुपैयाँ बराबरको रहेको छ। तरकारीजन्य वस्तु मात्र 19 अर्ब 66 करोड रुपैयाँ आएको छ। नेपालले 153 भन्दा बढी मुलुकसँग वैदेशिक व्यापार गरेको छ, जसमध्ये सबैभन्दा ठूलो व्यापार भारतसँग रहेको छ। भारतसँग 5 खर्ब 70 अर्बको आयात र 66 अर्ब 22 करोड रुपैयाँको निर्यात भएको छ। चीनसँग 1 खर्ब 25 अर्बको आयात हुँदा मात्र 42 करोडको वस्तु निर्यात भएको छ। अमेरिकासँग 10 अर्ब 64 करोडको आयात हुँदा 10 अर्ब 73 करोडको निर्यात भई व्यापार नाफामा रहन पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलारुसको एउटा अदालतले नोबेल शान्ति पुरस्कार विजेता एलेस बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। बेलारुसी अदालतले 60 वर्षीय एलेसलाई हिजो 10 वर्षको जेल सुनाएको मानव अधिकारवादी संस्था भियास्नाले जनाएको छ। भियास्ना एलेसद्वारा स्थापित मानव अधिकारवादी संगठन हो। उनीमाथि सरकार विरोधी गतिविधि गर्नका लागि बेलारुसमा अवैध रूपमा पैसा भित्राएको आरोप छ। सार्वजनिक व्यवस्थाको उल्लङ्घन गर्ने कार्य तथा तस्करीमा दोषी ठहराइएको भियास्ना मानव अधिकार समूहले भनेको बीबीसीले उल्लेख गरेको छ। उनी यसअघि नै अनुसन्धानका लागि थुनामा रहेका थिए। सन् 2022 को नोबेल शान्ति पुरस्कार एलेसका साथै रुस र युक्रेनको मानव अधिकार संस्था मेमोरियल तथा सेन्टर फर सिभिल लिबर्टीलाई दिएको थियो। इन्डोनेसियाको राजधानी जकार्तामा रहेको एउटा इन्धन भण्डारण डिपोमा आगलागी भएको छ। आगलागीमा परेर 2 बालबालिका सहित कम्तीमा 17 जनाको ज्यान गएको छ। घटनामा 50 जना भन्दा धेरै मानिस घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उनीहरूको शरीरका विभिन्न भाग जलेको छ। इन्धन भण्डारण डिपोमा हिजो बेलुका लागेको आगो नजिकै रहेको आवास क्षेत्रमा फैलिएको थियो। आगलागी फैलिन थालेपछि आवास क्षेत्रमा रहेका मानिसलाई तत्काल घर बाहिर निकालिएको थियो। पाइपलाइन फुट्दा इन्धन लिक भएर आगलागी भएको हुन सक्ने सुरक्षाकर्मीको प्रारम्भिक अनुमान छ। वर्षासँगै परेको चट्याङका कारण आगो फैलिएको हुन सक्ने अनुमान गरिएको छ। इन्डोनेसिया सरकारले घाइतेको उद्धार र उपचारलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले अब 3 खेल जितेमा एक दिवसीय मान्यता जोगिने भएको छ। नेपालले 5 खेल खेल्न बाँकी नै छ। तीमध्ये सबै खेल जितेमा सोझै विश्वकप छनौट खेल्न पाउनेछन् भने 3 खेल जिते एक दिवसीय मान्यता कायम रहनेछन्। नेपालले हिजो भएको खेलमा पपुवा न्युगिनी PNG लाई 3 विकेटले हराएको थियो। नेपाल 31 खेलमा 14मा जित र 15मा हारसहित 30 अङ्कका साथ छैटौं स्थानमा छ।
नेपालले चौथो स्थानमा रहेको अमेरिकालाई पछि पार्न अब 3 खेल जित्नुपर्नेछ। अमेरिकाको 36 खेलमा 16मा जित र 17मा हारसहित 35 अङ्क छ। नेपालले 3 खेल जित्दा 36 अङ्क हुनेछ। 36 अङ्क शीर्ष पञ्चमा पार्न पर्याप्त हुनेछ। नेपाललाई सोझै विश्वकप छनौट खेल्न 40 अङ्क आवश्यक छ। बाँकी सबै खेल जितेमा नामिबियालाई पछि पार्दै नेपाल विश्वकप छनौटमा पुग्नेछ। युएईमा भइरहेको त्रिदेशीय श्रृङ्खलामा नेपालले पर्सि सोमबार घरेलु टोलीसँग खेल्नेछ। त्यसपछि नेपाल, पपुवा न्युगिनी र युएई बीच किर्तिपुरमा लिग 2 को अन्तिम त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। शहीद स्मारक ए डिभिजन फुटबल लिगमा नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा 3 स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै पीएफले विजयी सुरुवात गरेको हो। एपीएफले जितमा मणिकुमार लामा र अर्मान्दले 1-1 गोल गरे। उनले 72औं मिनेटमा गोल गर्दै एपीएफलाई अग्रता दिलाए। अर्मान्दले 86औं मिनेटमा गरेको गोलसँगै एपीएफले जित हात पार्यो। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।